मायाहरू को को हुनुहुन्छ सबैले कन्ट्याक्ट गर्नु होला। यहाँ आइपुग्नु भएको छ। तपाईँको नाम के अरे हजुरबा? के हो अरे?
नातिको हजुरबाउ।
हजुरबाको नाम के हो अरे खासमा? हजुरबाको नाम के हो अरे?
अमनको हजुरबाउ।
हजुरबाको नाम के अरे? ठुलो भाइ ए ओझा हजुरबा। हजुरबा। अनि उहाँ पारिपट्टि राई गाउँकोतिरको राईनेहरूले चाहिँ यसो सोच्दै थिएँ यहाँ, यसरी नाङ्गै बसेको छन् अहिले। यत्तिकै जाने हो त अब तलतिर।
तलतिर त यत्तिकै जान्छ नि।
हामी चाहिँ यहाँ फाइनल्ली चिसो पानी लिएर आइसक्यौँ। अनि ए आम्मामा, धुलो त के बित्यो यार, क्यामेराको लेन्स चाहिँ पुस्यो होला। ओहो आम्मामामामा, के भयो बाटो यस्तो यो? बाइक खस्यो यहाँ।
No.
ओहो। ओर्लिनु ओर्लिनु, त्यो चिप्ल्यो क्या त्यहाँ?
होइन।
सो हेलो नमस्ते guys, welcome back to my YouTube channel. अनि आज चाहिँ म घर गाउँतिर जाँदैछु नुवाकोट। अस्तिको भ्लगमा पनि हेरिसक्नुभयो होला होइन। खासमा चाहिँ हाम्रो गाउँमा भोलि कुलपूजा छ, अनि त्यसै कारणले आज म गाउँतिर जाँदैछु। अनि ग्यारेजमा चाहिँ मैले अकबरलाई छोड्दैछु, हाम्रो मिस्त्री अकबरलाई, उसले हेर्छ सबै। सो अब यतातिरबाट जानुपर्ने हुन्छ हाम्रो गाउँ चाहिँ होइन, नजिकै छ, 1-1.5 घन्टामा पुगिन्छ हामी मजाले सनन्न। हो लगे चाहिँ बाटोतिर भेट्दै जाउँला है, भ्लग हेर्नु होला। मैले अलिकति लो रिजोल्युसनमा खिचेको छु आज चाहिँ, के कस्तो आउँछ अब हेरौँ, एडिट गर्ने बेलामै थाहा हुन्छ होइन र। सो गाइस, हामी चाहिँ यहाँ फाइनल्ली चिसो पानी लिएर आइसक्यौँ। अनि हाम्रो गाउँ जाने बेलामा चाहिँ सबैभन्दा हाइवे बाटो चाहिँ यही नै हो होइन, अरू चाहिँ छैन। अनि यहाँबाट चाहिँ यस्तो कुदाउन मिल्ने बाटो छैन कि, अरूहरूको गाउँ त कस्तो मजा आएको छ नि त पूर्व पश्चिमतिर जाँदा त। हाम्रो चाहिँ यति नै 40-50 यहीँ यति नै कुद्ने हो। अनि यहाँबाट खासै कुदाउने ठाउँ कतै नै छैन है, कुरो त्यो हो। अनि सो आज मसँग बिल बुक पनि छैन यार, अस्ति महेन्द्रले लिएर गएको थियो, लाइसेन्स पनि बोकेको छैन, लाइसेन्स एउटा मिस्त्रीलाई छोडिदिइहालेँ। अनि लाइसेन्सको त मतलब भएन, नागरिक एपमा भइहाल्छ। सो अब यस्तै छ, के हुन्छ बाटोतिर चेकिङ गर्न पर्ला कि। ए आम्मामा, धुलो त के बित्यो यार, क्यामेराको लेन्स चाहिँ पुस्यो होला। ओहो आम्मामामामा, के भयो बाटो यस्तो यो? है बल्ल आँखा देखेँ यार मैले त।
पहिला भने कति हावा।
यतातिरको बाटो चाहिँ दामी भएछ यार गाइज, बवाल बवाल लाग्यो मलाई ल। यतातिर चाहिँ बाटो राम्रो भइसकेको छ, पिच गर्नु मात्रै बाँकी रहेछ। त्यति भएपछि त अनि बाटो फिलिली हो नि यार। अह दामी भएछ यार बाटो चाहिँ, सही लाग्यो यार। त्यो रानीपौवा ककनी हिँड्ने बाटो है यो चाहिँ दामी भएछ ल। ए रोलर सोलर राखेर पुरै पेलेर, ओहो यत्तिकै भयो भने त गाउँ पनि गइरहन मन लाग्छ नि त यार।
एकदम उज्यालो हुन्छ।
बिचतिर चाहिँ लास्ट खतम बाटो रहेछ, तर यतातिर फेरि सुरु र अन्तिम अन्तिमतिर चाहिँ लास्ट बबाल बाटो रहेछ होइन। अह ल दामी छ दामी। यस्तै यस्तै बाटो भइदियो भने त काइदा हुन्छ, तर अलिकति धुलो चाहिँ उड्यो कि धेरै लास्टै, अलिकति भने अहिले धेरै नै धुलो उड्यो। सो त्यसले चाहिँ अलिकति खतम भयो। त्यो उक्समा बस्ने बेलाकै लुगा लगाएर आइरहनु पर्ने रहेछ। बिचरा ल्याङ्स भयो नि यहाँ बाटो के भएछ। यता बाटो बनाइरहेको रहेछ नि त। ल जाम परियो, रेस्ट भयो बाइकलाई एकछिन। यहाँ खनेको रहेछ, अब सायद 6 महिनाबाट पिच भइसकेको छ होला। सो गाइस, हामी ककनी आइसक्यौँ होइन, त्यहाँनिर स्ट्रबेरी किन्नुपर्ने हुन्छ अलिकति।
मेरो किन्नु होला।
ल अब यसपछि रानीपौवा। कति बज्यो? ल हाम्रो घरबाट यहाँसम्म चाहिँ 19.5 किलोमिटर रहेछ ठ्याक्कै घरदेखिबाटै। अहिले चाहिँ 1 घन्टा पनि लागेन हामीलाई ककनी आउनुलाई, त्यही आधी घन्टा जति लागेछ काठमाडौँबाट ककनी आउनुलाई।
तर हावा चाहिँ लास्ट खराब भएको छ, धुलै धुलो। सो राइट, हामी चाहिँ चट्ट रानीपौवा आइसक्यौँ। हावा त्यस्तो खराब छ यार। अब चाहिँ यहाँ खाजासाजा खाएर अनि तलतिर झर्नु पर्ने हुन्छ है त। खाजा भनेको छौँ, खाजा खाऊँ। सो यो चाहिँ रानीपौवा बजार है, धुलोले कस्तो आएको छ ल एकचोटि पुछ्थेँ। चाहिँ रानीपौवा बजार। अब चाहिँ हामी यहाँ खाजासाजा खाएर चट्टसँगले घरतिर तलतिर झर्नुपर्ने हुन्छ है। खाजै मिठो पाउँदैन क्या त यार, खाजा जस्तै लाग्दैन, अनि त्यही भएर ल्याङ्स लाग्छ।
के आइसक्यो त है? कहिले आउनु? हजुर।
अँ
बाइकमा हिँड्ने काम दिक्क लाग्छ गाउँमा।
सो हामी चाहिँ खाजा खाएर रानीपौवाबाट तलतिर झरिसक्यौँ होइन, अनि चट्टसँग चट पारामा अनि सरर हिँडिसक्यौँ।
तपाईँ पनि बाइक सिक्ने टाढी बरु। तपाईँ बाइक सिक्ने अनि हामीलाई आनन्द हुन्छ नि। हजुर। अनि एउटा बाइकमा दुईजना पस्किन्छ नि अनि।
एउटा बाइकमा दुईजना
सो हामी चाहिँ रानीपौवाबाट तलतिर झरिसक्यौँ होइन, बाटो चाहिँ लास्ट खत्तम छ। अनि अहिले चाहिँ म एनएचमा छु, डिप चाहिँ गणेशले लिएर आइरहेको छ। फेरि काठमाडौँबाट तिनजना आएको नि फेरि गाह्रो हुन्छ नि त, अनि त्यही हामीले बिचमा एक्सचेन्ज गऱ्यौँ। सो यही हो हाम्रो गाउँ जाने बाटो, यस्तो छ पुरै माटो, राम्रो लुगा लगाएर आयो भने पनि पुरानो भइहाल्छ। ओहो हो, के हो यस्तो यो यस्तो आएर गाडी नि हो, बाख्रा हिँडेको कस्तो देखिरह। घरमा हामीलाई चिन्ने मान्छेले त चिन्ला नि, को हो तपाईँहरू चाहिँ भनेर भन्दैन होला नि। आफ्नै धुलो आफैले खाँदै हिँड्छ। टायरै गाडी रहेछ यार। ल फट। कहाँ स्कुटी त हिउकालो त उक्लिँदै उक्लिँदैन नि यार। सोलर गाई चाहिँ ब्रेक फेल भयो यार, कस्तो गनाइरहेछ। हेट, पुरै तातिएर गयो।
स्ट्यान्ड आउँदैन एकछिन।
त्यहाँ छोएन हातै पोल्छ उहाँ डिस्प्लेमा, त्यहाँ हात यस्तो नजिक लैजाँदा त कस्तो तात्तिर हुन्छ।
कहाँ? यहाँ छैन।
अँ त्यो प्लेट यस्तो प्लेट झन् प्लेट त
अलिअलि एकछिन उठ्नु नि त अनि।
ओर्लिनु पर्दैन, ए नहान्नु।
ड्याडी तपाईँको त प्यान्ट लाखा। के? त्यो ब्याग तपाईँ नराख्नु। किन? त्यो पुरै मोबिलै मोबिल लाखा। कहाँ? यी हेर्दा मन होइन।
कहाँबाट लाग्यो त्यो?
हेर मोबिल मेरो ब्याग नि मोबिल आएको थियो, मैले हात चलाएको यी।
कहाँ लाग्यो म?
यी मेरो हातमा मोबिल आएको। हेर्नु त यहाँ तल मोबिल छ क्या यी। कालो छ भने ऊ।
ए फोका फोका उछिटेर हानेको अब यो चेनबाट
मेरो पाइलो लाग्यो।
अँ लाखा।
कति लाग्यो?
यतातिर लाएको। यता नि अलिअलि
फेरि लुगा होला नि, घर गएर पखालिहाल्नुपर्छ त्यो त।
छ।
ल जाउँ बिस्तारै गियरमा जानु पऱ्यो।
ब्रेकमा नभएर
ल ब्रेकै पुरै आमा।
हामी ब्रेकमा तान्दा
ल जाउँ,
हो?
क्या दामी थियो क्या पहिला। हामी छ नि अप्सन यहाँबाट हिँडेर जान्थ्यौँ कि, यहाँबाट
ए म नि आएको छु हिँडेर। अँ आएको म मामा घर चाहिँ गएको छ हिँडेर।
भयो।
ल बिस्तारै गेट अटाइ ब्रेक लाग्छ।
ओहो ब्रेक त नमो नारायण भइगयो नि, अब बिस्तारै एकमा हिँड्नु पऱ्यो अब। हेट ब्रेक फेल भयो यार गाइस, तनाव भयो। सो राइट, हामी चाहिँ
तेल पनि साथ
चतुराले बजार आइपुग्यौँ।
बजार जाँदैन भन्छ त्यो बजार।
अहिले त बजार भन्दा नि लाज मर्दो भइसक्यो ठाउँ देखेर यार। ओहो यो गाडीलाई ओभरटेक चाहिँ गर्नुपर्छ यार, नत्र यसले त धुलो हान्दैन मारिदिन्छ यार। यसकै पछाडि पछाडि बस्यो भएर मात्रै हो।
अब यसले खतम गरिदियो नि। के?
त्यहाँ बाटो छैन।
ल यसलाई ओभरटेक गरे आनन्द भयो यार। यसले त नत्र त यार 2-4 किलो धुलै खान्थ्यो नि। हैट। यता नि त्यस्तै रहेछ फेरि बाटो, राम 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 राम। बाइकको टायर काटिँदो रहेछ यार। ओहो नारायण, हट।
भिडियो बना, भिडियो बना।
बनाइरहेको छु त।
अब
आमामा, ल। म चाहिँ सकेँ ल। यहाँ गाइज हाम्रो गाउँ जानेबाट कस्तो छ देख्नुभयो नि, पहिला कस्तो थियो अहिले कस्तो भइसक्यो। विकास कहिले हुन्छ यार देश। सो हाम्रो गाउँमा कुट्ने गाडी, आमामा धुलो त नारायणै खान्थ्यो नि। हैट। चुइगम चबाउँदा पनि किरिक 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 गरिरहेको छ कि। हैट धुलोले। हाम्रो चाहिँ घरनेरको भिरालो बाटो झर्दैछौँ यताबाट होइन। यतातिर ब्रेक फेल हुन्छ, तनाव हुन्छ, फेरि सिधै भिरतिर पुगिन्छ। यता चाहिँ कहिले धुलो हुँदैन यार।
यहाँ त घामै लाग्दैन।
अँ ल खै त यहाँ त हाम्रो घर त अब आइपुगिहाल्यो है, तिनीहरू नजिक मात्रै हो, त्यति साह्रो टाढा पनि छैन। यो ल आइपुग्यो यार, बल्ल आनन्द भयो अब।
यहाँ त राति पानी पऱ्यो, बाटो
हाम्रो घर नजिकको खोल्चो यो झर नै तपाईँ। ओहो यहाँबाट समाउनु है। मलाई तानेको पछाडिबाट वेटले। म को मान्छे हो? साले चिन्नु नै क्या हो।
तपाईँ लानु। ल यसो मात्रै म त मुख के हो यत्रो?
ल भैँसीले खाइदियो होला,
त्यहाँ छ म त म मुख।
भैँसीले टोक्दिएला। फोहोर छ यहाँ, फोहोर लिन आएको।
बाइक साटेर आयो। आमा, यो कालु पो रहेछ त, तिनजना अरे, अनि बाइक साटेर आएर झन्डै नचिने। भाइ भन्दा टोलीहरू।
ल फोहोर उठाउँ है, फोहोर उठाउँ अब।
किन?
फोहोरै उठाउन आएको नि।
काले मान्छे झन्डै नदेखायो है। अब कुच्चो लिएर आऊ, कुच्चो लिएर आऊ। एक आमा कान्छाको खुट्टा र खुट्टा।
कि बाइकमा गाडीमा त यति वार वार भित्र बस्ने।
चिन्छ र चिन्दैन, कोही पनि चिन्दैन यहाँ। मुख छोपेर यहाँ। वा, कहाँ टक्कायो हामीलाई धुलो आयो।
यो डाँडै बेचेर हेलिकप्टर किन्नुपर्छ क्या, अनि त्यसपछि सजिलो हुन्छ।
मैले त्यही भने त नि, बुढ्यौली बुढ्यौली राख्नुपर्छ भने नि।
अँ
डाँडै बेच अनि किन। कुन चाहिँ माथि डाँडै बेचेर हेलिकप्टर किन्नु।
अर्कीको
अमानेले किन्नु अरे, अमानेले कालुले।
के
तर के किन्ने अरे?
हेलिकप्टर किन्ने भने क्या सबैको बेचेरै हो।
सबैको डाँडा बेचेर हेलिकप्टर किन्ने ल। कालु। अँ, अनि फेरि एउटा चाहियो नि त ल्यान्ड गर्ने ठाउँ।
सो गाइज, आज चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग। अनि आज चाहिँ म गाउँ आइसकेको छु। हिजोको भ्लग चाहिँ मैले इन गर्न पाइनँ। अनि सो आज मेरो गाउँको माहौल यस्तो छ है गाइज, बबाल होइन, यस्तो ग्रिनरी, मेरो गाउँ यस्तो छ है। यहाँ हाम्रो सानो धारा छ, त्यो पराल सराल छ। अनि हिजो चाहिँ के भइदियो भने खासमा चाहिँ भ्लग बनाउँदै आएको थिएँ अनि बेलुका घर आइसकेपछि थकेसके पनि लाग्यो। अनि अर्को कुरो भनेको चाहिँ के भइदियो भन्दाखेरि त्यही अलिकति ज्यानस्यान दुख्यो। अब बाटो कस्तो छ तपाईँहरूले देखाइहाल्नुभयो, मैले ठाउँ ठाउँमा मैले मोटो भ्लग पनि हिजो धेरै गरिनँ। अनि सो अनि आज चाहिँ मैले सब अब त्यही भ्लगलाई यसमा मिलाएर हालिदिउँ भनेर होइन। अनि सो आज चाहिँ हामी हिजो बेलुका आइपुगेको। अनि हिजो बेलुका आइपुगेपछि अब आज चाहिँ हाम्रो कुलपूजा हुन्छ क्या। अनि त्यो कुलपूजा हुन्छ। अनि सो अनि हाम्रो पार्किङ लटहरू यस्तो छ, यतातिर यस्तो माहौल। अनि आज बोका सोका पनि काट्नुपर्ने हुन्छ। यही होला कालरात्रि बोको, ए कालरात्रि रे। अनि अर्को कुरो भनेको त यति नै हो, अरू त खासै त्यस्तो केही नै छैन। अब पूजा पल्लो घरतिर पूजा भइरहेछ, अब पूजा के कस्तो हुन्छ हेरौँ होइन। अहिले चाहिँ हामी गणेशको घरमा यसरी बसिरहेको छौँ। यो चाहिँ हाम्रो मिस्टर गणेशको घर यतापट्टि, अनि यतापट्टि यता पार्किङहरू यस्तो पिँढी छ। अनि तलतिर चाहिँ हल्का बारीसारी त्यस्तै त्यस्तै छ। ल अहिले एकछिनमा पूजासुजा हेरौँ है त। हामी चाहिँ वल्लो घरबाट पल्लो घर जाँदैछौँ। यस्तो छ हालत। अनि हाम्रो गाउँको बारीहरू यस्तो छ है, दामी छ नि त नजारा, सिन बबाल। यो चाहिँ गणेशको घर। अनि हाम्रो मूल घर चाहिँ यतापट्टि छ। अनि हाम्रो यहाँ एउटा प्याकुली छ, प्याकुली। के छ हालखबर? खै आब्बा खै?
मलाई ल्याउनु नदिने हो त्यो मलाई।
आब्बा खै भने?
पहिले जान्ला हो, पहिले जान्ला हो,
ओए
ऊ
पहिले जान्ला हो,
आब्बा खै भने?
हेर त अङ्कलले बोलाइराख्नु।
आब्बा मम्मी खै भने?
पहिले जान्ला होइन, पहिले जाने भन्छ।
पहिला जाने को पहिला जाने?
पहिले जाने रे, पैसा चाहिँदैन
को पोइल जाने भने
छे
अरे,
हो?
यति सानो बच्चा
पैसामा छ,
सानो बच्चा पनि पहिला जान्छ।
कहाँ पहिला जान्छ?
पैसामा छ उसले भनेको।
कहाँ जान्ला भने चप्पल नलाइकन?
क्रिम लिन जान्ला भन न।
जुत्ता लाखेको छैन, क्रिम लिन जानु
मसँग यस्तो छ, यस्तो छ मसँग त।
दिनु भन न, दिनु।
कक्का गर्ने कलम।
हामी क क गर्नु पर्यो, दिनु भन त।
ए यस्तो छ मसँग त, मैले भेटेको यो।
भिडियो बनाउनु लागेको थियो।
ल
मैले भेट्टाएको यो, म चाहिँ दिन्न अब।
this is यसो अङ्कल दिनुहोस् मलाई
मेरो हो त्यो त,
आब्बाको लिए आब्बाको।
भनेर यसो माग न दिन्छन्।
हाम्रो फेरि यहाँ बाघ पनि छ एउटा बाघ। आयो सुरी, ल सुरी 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 आइछ ल है सुरी।
खाइसक्यो हामीले त।
ल हाम्रो यता पूजा चलिरहेको छ है घरतिर। अहिले हेरौँला नि होइन, लाज लाग्छ कि फेरि आफन्तै भए पनि यस्तो फ्लेक्स हाने हो कि यस्तो टाइपको लाग्छ कि। अनि त्यही भएर अनि मलाई खासै त्यो इन्ट्रेस्ट चाहिँ लाग्दैन। भ्लग पनि बनाऊँ कि नबनाऊँ भइरहेको थियो अस्ति, त्यो वर्कसप ओपनिङकै हालेको थिइनँ नि त, अनि त्यही भएर नि हो खासमा चाहिँ। हेरौँ है त, अहिले एकछिनमा देखाउँछु म तपाईँहरूलाई। सो राइट, अहिले चाहिँ दिउँसो भइरहेछ, हाम्रो यहाँ पूजाको कार्यक्रम मजाले माथि चलिरहेको छ है। सो हाम्रो यहाँ आजको बलिको बक्रा यता छ रेडी पोजिसनमा। करा त एकचोटि फेरि बिचरा। ल अर्को यहाँ छ हाम्रो 24,000को बोका, यताबाट करायो फेरि। चारवटा बोका काट्ने हो खासमा, दुईवटा चाहिँ यतातिर रेडी छ, एउटा त्यहाँ छ हो सबसे ठुलो बोका, अर्को सानो बोका यता छ, अन्त काले बोका त्यो छ। सो यस्तो छ हाम्रो घरको स्थिति। सो हाम्रो भ्यू यस्तो छ यहाँबाट, यस्तो बबाल छ है हाम्रो बारीको पाटा चाहिँ बबाल बबाल छ। अब म चाहिँ एकछिनमा त्यो पारीतिर जानुपर्ने छ होइन, दिदीलाई लिनलाई। अनि यता छ हाम्रो यस्तो खेतहरू है, तलतिर बबाल छ।
यहाँ चाहिँ अमन दाईलाई पौडी खेल्नलाई पानी तताइरहेको छ है।
गणेशलाई यहाँ नुहाइदिनु पर्ने हुन्छ ल, नुहाउनलाई रेडी हुनु।
अमन दाई 2 महिना भयो ननुहाएको अमन दाईले। ल
लुगा खोल,
ल बोकालाई रेडी हुनु।
लुगा खोलिदिउँ, लुगा खोलिदिउँ।
अब तात्दैछ पानी, पानी पनि सफै छ।
यसलाई यसको अब पुरा मोयल सोयल निकाल्नु पर्ने हुन्छ, चाहिँदैन भयो।
चाहिन्छ पैसा? ल खर्च दसैँ खर्च, दसैँ खर्च तपाईँले भन्नु ल।
त्यस्तै छ, मासतिर पूजा हुँदैछ, पूजा देखाउनु हुँदैन खासमा होइन। अनि हाम्रो हजुरबाहरू सबजना यतातिर छन् है, गफ हान्दैछन्। यस यता हाम्रो पूजा चाहिँ उता माथिपट्टि हुन्छ, उयो घरको माथिपट्टि बुइकलमा। अनि खाजासाजा खायौँ, झन् खुट्टा पोलेन यार। अनि यस्तो छ है खुट्टाको हालत चाहिँ। ल ल अहिले बोका काट्नुपर्छ एकछिनमा। सो
होइन होइन, म रहँदैन।
हाम्रो यहाँ हजुरबाको चाहिँ भुभु मायाहरू को को हुनुहुन्छ सबैले कन्ट्याक्ट गर्नु होला। यहाँ आइपुग्नु भएको छ। तपाईँको नाम के अरे हजुरबा? के हो अरे हजुरबाको नाम के हो अरे खासमा?
नातिको हजुर भाउ, नाति
हजुरबाको नाम के हो अरे?
अमनको हजुर भाउ।
हजुरबाको नाम के अरे? ठुलो भाइ ए ओझा हजुरबा, हजुरबा। अनि उहाँ पारिपट्टि राई गाउँकोतिरको राईनेहरूले चाहिँ यसो सोच्दै थिएँ यहाँ, यसरी नाङ्गै बसिरहेको छन् अहिले। यत्तिकै जाने हो त अब तलतिर।
तलतिर त यति जान्छ नि, त्यति मैले कहाँ लान्छ
ल हजुरबाले चाहिँ म नाङ्गे भनेर थम्बनेलमा अगाडि राखिदिन्छु होइन त, ठिक छ। ल अलिकति फोटोको लागि है।
हाम्रो पूजाको पुजारी ज्येष्ठ नागरिक भन्न।
ज्येष्ठ नागरिक कति वर्ष पुगेन हजुर? भत्ताउने बेला भयो
भएन, 7 वर्ष भयो।
अझै भन्छ, अझै दुइटा ल्याउनु भ्याउने छ त, अझै दुइटा हुँदैछ नि त।
छ नि घरमा
खै हजुरआमालाई सोध्नु पऱ्यो, कहाँ गएन हजुरआमा?
हजुरले बिहानै भनिसक्नु भयो त गाउँको।
बिरेन त आइसक्यो नि बाबामा, जाने होइन भाउजू? ल हाम्रो यतापट्टि जर्नेल होइन हजुरबा, हाम्रो जर्नेल जमदार हजुरबा त्यहाँ बसिरहेको छन्। तर हाम्रो हजुरबा चाहिँ एकदम बुढी पिँढी चाहिँ तास पनि खेलेको छैन हिजोदेखिबाट है, लास्ट डराउने रहेछन् हजुरबा हजुरआमादेखि चाहिँ वाइल्डै। हजुरआमा त मासतिर होला नि, हाम्रो हजुरबाको हजुरआमा माथि बसिरहेछन्। हाम्रो हजुरआमा मासतिर छन् है। यतापट्टि तिनजना देउरानी जेठानी छन्, एकजना सासु आमा चाहिँ उहाँ कुनामा बसिरहेछन्। ठिक छैन हजुरआमा है? ल यस्तै नै छ। अब अहिले पूजा गर्ने बेलामा यो ढिला बलिको बाख्रालाई काट्नुपर्ने हुन्छ चट्टसँग चट्ट पारामा यसलाई चाहिँ। अनि कराम कराम चपाउनु। हजुर अँ भन्नु किन?
हेर्नु नि, यहाँ पुरै यसले तान्ने हो कि अहिले तारै भयो भने।
ओहो ल गाइस म एकछिन वाइफाई बनाउँछु है यहाँ। ल बोको सोको काटकुट कार्यक्रम भइसकेको रहेछ यहाँ। हामी चाहिँ ओ त्यो कुहिरो लागेको ठाउँ छैन उहाँ पारी त्यता गएर आएको यतिकैमा यहाँ छिट्टा यो तिनवटा चारवटा रहेछ त, वानैवटा रहेछ। काटकुट हुँदैछ त्यतातिर। ल एउटा दुईवटा तिनवटा, एउटा उहाँ ड्रममा शुद्ध गरेर चाडा भयो, उहाँ एउटा डुबे राखेको रहेछ।
बुढापाटी बाटो दिनु।
ल अर्को पनि चारवटा रहेछ त। डोजरले खाने बाटो। सो पूजा चाहिँ सकिसकेछ। अब म चाहिँ यहाँ मासतिर बस्छु कि खासमा यस्तो छ है। म चाहिँ उक्लिने सिस्टम, म चाहिँ अलिकति टप फ्लोरमै बस्नुपर्ने हुन्छ। सो म सुत्ने बेड चाहिँ यो हो। ल घर बेलामा यहाँ सुत्छु म चाहिँ, किनकि यताबाट यस्तो हावा आउँछ नि त, तर यतातिर सुत्ने गर्छु म। अनि यस्तै छ हाम्रो घरको स्थिति होइन। ल गाइस छ अहिले एकछिनमा भेटौँला है, के के हुन्छ यसो गरेर तलतिर गएर कामसाम सघाइदिनु पर्ने हुन्छ। फेरि भ्लग स्लग बनाउँदैन, यसले फ्लेक्स हान्यो यताउति क्यामेरा स्यामेरा फ्लेक्स हान्यो भने मान्छेले सोच्लान्, तर यसो भिडियो बनाउँ न भनेर होइन, के छैन। ल गाइस अहिले एकछिनमा भेटौँला। अब खाने बेलामा चट्टसँगले को को हुन्छ म सबै तपाईँहरूलाई देखाइहाल्छु नि। सो अहिले चाहिँ यहाँ बेलुका भइरहेको छ अनि म यसरी यहाँ भिडियो कलमा बोलिरहेको छु। अनि यहाँ यसरी गद्दार सद्दार भनिरहेछन् है।
हाम्रो घरमाथि त जुन छ हेर, तिम्रो घरमाथि छ जुन, हाम्रो घरमाथि जुन छ हेर।
ओहो America.
मेरो कपाल छ?
So alright guys, finally अहिले चाहिँ रातको 9 बजिसक्यो है। अनि तलतिर तास खेल्ने तास खेल्दैछन्। अनि पूजा सुजाको मासु सासु पनि खाइयो। सो तास खेलेको चाहिँ तल यसरी तल पुरै तास हान्दैछन् है। तलतिर चाहिँ अङ्कलहरू भान्दाहरू सबजना तास हान्दैछन्। सो म चाहिँ यता भिडियो गर्न ड्युटी पनि बस्दैछु। सो ओके, त्यस्तै हो आजको भिडियो होइन। अब भोलिको लागि भेट्नु पर्ने हुन्छ हामी। अनि आज र हिजो, आज र भोलि 3 दिनको भिडियो चाहिँ म यसमै जोडिदिन्छु। अनि के कस्तो हुन्छ अनि कमेन्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले होइन।
होइन, अहिले म यहाँ गाउँमा छु होइन, यहाँ शिवरात्रि दिइरहन्।
ओखो
पछाडिको
ओ यहाँ बस्नु पर्यो यसरी। म चाहिँ गोरो आउनु पर्यो है।
एउटा बहिनी तिमी बस्नु न ल, तिमी बस्नु
आमामामा।
म नि बसौँ।
अलि यता आउनु न, आमाको पछाडि आउनु त तपाईँ चाहिँ।
अनि म त लुक्ने मन छ के।
ल भयो है, यत्तिकै ल।
त्यो लाइन दुइटा भयो कि एकवटा बनाउनु न, बस्नु न।
ल भयो है, सबैजना हेरेर हाँस्नु त। ल फेरि है, फेरि एकचोटि। खै कोही हाँसेन।
आ गरे हाँसो न खोइ। 1 2 3 गरे।
ल 1 2 3 गो।
ल
अनि हाँने चिजै खाएन त के हाँनु?
ल कैता
ल गाडी उम्लाएपछि गाडी।
ल आज चाहिँ बिदाई कार्यक्रम आज।
हो, त्यो फोटो हाल्ने मान्छे अनि गमाइदिने हाल्ने।
अझ गढी चाहिँ छुटेछ।
भाइ खोइ त,
अँ
भाइ खोइ।
पैसा पायो।
ल
एउटा त्यो छुट्यो नि।
उता फेरि छुट्टै छ।
पर्छ होइन, पर्नु हुन्छ।
ओहो कति धेरै देखिँदो रहेछ यार। म पनि बस्नु पऱ्यो नि यतातिर। ओहो
नारायण नारायण आउँदै गर्नु होला है सबैजना।
ल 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 ल।
ल
को अगाडि पाउँदैन थाहा हुन्छ है।
ए कतिजना भयो? 8 12।
कुट्छ होला नि त। हजुर ए आफ्नै दुनियाँमा छु फेरि।
खोलेर हेर्नलाई देख्दैन फेरि। म पठाउँछु अनि त्यसैमा
खै यतिजना हो गएको त? ए अरू धेरै छ नि त।
गएँ है। ल ल त्यो हेर्दै कान्छी
अहिले
ए
यतापट्टि तिम्रो मुख आओस्।
मलाई त जानु मनै छैन, यहीँ छोड्नु मनै छैन।
ए ल हजुरबा बाई बाई। ए बाई बाई गर्दैन नि त हजुरबाले।
म कहाँ बाई बाई गर्छु अहिले, मेरो त म पछि पर्छु।
सो हामी चाहिँ पूजा सुजा सकिनु लागेको होइन। अब यहाँतिर अलिअलि मान्छे छन्। अब हामी चाहिँ मम्मी अप्सन चाहिँ जान लागेको काठमाडौँ। अब हामी निस्किन्छौँ। ल गाइज चाहिँ अहिले अब चट्टसँगले यता भेनाजुहरू छन्, दिदीहरू छन्, मम्मी यता छन्। अब हामी हिँड्ने बेलामा भेटौँला है त गाइज। सो हामी हजुर ल म आउँछु। सो हामी चाहिँ घरबाट निस्क्यौँ है। अब काठमाडौँतिर लाग्नुपर्ने हुन्छ। बाइक फर्काउनु पर्ने हुन्छ। ल ल ल ल गयो है त। ल ल शिवदा गयो त, आउनु न, आउँदै गर्नु न। ल पार्वती दिदी गयो ल ल ल। सो हामी चाहिँ घरबाट हिँडिसक्यौँ होइन। अह टु टु त्यही माथिबाट बसेर भइहाल्छ त नि। ल बसौँ
तल छैन त यहाँ
ल।
गाइज अब बाटोतिर के भेट्नु है, धुलै धुलो हुन्छ। म बाटोतिर चाहिँ त्यति साह्रो भ्लग बनाउँदिनँ, बनाए पनि कतै कतै बनाउँछु होला। अब एकैचोटि काठमाडौँतिर पुगेर भेटौँला है त। यस्तो बबाल धुलो उठ्छ क्या, त्यही भएर त्यसलाई अलि अगाडि पठाइदिएको, यहाँ बनाएँ। अनि म चाहिँ अलिक पछि पछि हिँड्दैछु, अलिक पछि नै धेरै नै ग्याप बनाउनुपर्छ। अब चाहिँ माथिबाट झन् बब्बालै धुलो उठ्छ क्या। ल आमामा धुलोले चाहिँ वाइल्डै बनाइदियो त, पछाडि पनि त्यस्तै छ। हट। ल बिस्तारै यत्तिको ग्यापमा चाहिँ हिँड्नु पऱ्यो। पछाडि कस्तो उठेछ धुलो। आमा गाडी चाहिँ एउटा हिँडेको एउटा बाइक हिँड्दा यस्तो छ बाटो यार। आमा, बाइक फस्यो यहाँ।
ल।
ओहो
के भयो?
ओर्लिनु ओर्लिनु, त्यो चिप्ल्यो क्या त्यहाँ।
होइन।
आहा। बाटो यस्तो छ यार। आमा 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 माटो।
होइन।
सो मैले फेरि यहाँ बाइक साटिसकेँ, एनएसमा छु अहिले म। गणेश चाहिँ अगाडि छ, म त्यहाँनिर तल तानेन, अनि गणेशलाई चाहिँ त्यो चलायो, अनि मैले चाहिँ ताएँ। अह यसले अलिक तान्न गाह्रो मानिरहेको छ, तर तान्न चाहिँ तानिरहेको छ अहिले चाहिँ। अह बाटो यस्तो डेन्जर छ नि त। हैट, भ्लग पनि के बनाउने यार, धुलोले क्यामेरै खत्तम हुने। अब यो भ्लगलाई चाहिँ म यतातिर व्यवस्था हान्नुपर्ने हुन्छ। सो गाइज यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि हामी नेक्स्ट भिडियोमा भेट भइहाल्छ। जय नेपाल, किप वाचिङ, हेरिराख्नु होला। अर्को भिडियो पनि आउनेछ, त्यतिखेर हाम्रो भेट भइहाल्छ। अहिलेको लागि बाई बाई।